अहिले चाहिँ शिख मूलपानीदेखि तेर्सो बाटोसम्म चाहिँ यो बेस बिसाएर चाहिँ पानी हालेर थिच्ने काम भइरहेको छ। बाटोको काम तीव्रको साथ अगाडि बढिरहेको छ। शिख मूलपानीतिर चाहिँ अहिले यो बेस ओछाउँदैछ। यसको चाहिँ म तपाईँहरूलाई थोरै भिडियो बनाएर देखाउँ भनेर है त। यो चाहिँ पहिला माटो पेल्यो, त्यसपछि अहिले चाहिँ यो बेस पेलिरहेको छ, अझै पेल्न बाँकी छ। यतातिर भइरहेको कामको चाहिँ अपडेट है त तपाईँहरूलाई। यतातिर चाहिँ हिजो पेले के हो, यो आम्मामा पुरै ग्राभल छ, ग्राभल पेलेको यो देउराली डाँडानिर। यतातिर पेल्दैछ, गुड गुड गुड, म फर्किन्छु पेल्दैछ यता तेर्सो बाटोतिर है। हेर्नुहोस् धौलागिरी हाम्रो शिखबाट यस्तो राम्रो देखिन्छ हो। अहिले यहाँ हो ल, यहाँ उतिर पनि जग्गा समाउने तयारी भइछ, राम्रो जग्गा सग्गा समाउने। यो उपल्लो गाउँतिर यता पेलिसकेको छ है, यता ग्राभल पेलिसकेको है, बेस भन्छ होला यसलाई होइन। र शिखभित्र भएको बाटोहरूको चाहिँ अपडेट म चाहिँ हामीलाई गराइरहेको छु। जय कान्छी भरानी परमेश्वरी, कान्छी भरानी। यहाँ चाहिँ समस्या थियो, यहाँ पनि अहिले एकदम राम्रो भएको छ। यो अहिले पुरै चाहिँ यहाँ ठाकुर दाईकोमा पनि जान्छ, यो बाटो अवरोध थियो, अहिले चाहिँ यहाँबाट माथि पनि जान्छ। यो तल्लो आम मेरोको बाटो हो, ठाँटो बसेर यार। त्यो कहाँ लिनु हो दाइ? ए बेनी पुगेर आउने हो दाइ। यहाँ अहिले राम्रो नाला साला पनि बनाएको छ, राम्रो नाला काटेको छ। यो शिख तल्लो गाउँदेखि उपल्लो गाउँ आउने बाटोको उकालो होइन, यतातिर नाला देख्नुभयो होला। अनि अस्ति लगाएको चाहिँ यो चाहिँ ग्याबिङ पनि राम्रो लागेको छ यहाँ। यहाँ घट्टे खोलामा अब यो पटक चाहिँ पुल नै हाल्छ होला। यो हेर्नुहोस् त, पुरै नाला काटेर राम्रो बनाएको छ, बाटो चाहिँ राम्रो छ। अब हेरौँ बर्खामा कस्तो हुन्छ होइन, अहिलेलाई चाहिँ एकदम राम्रो छ बाटो। मैले चाहिँ गेरमा लगाएँ, अहिले उताको बाटो अवरोध रहेछ ल, यहाँ चाहिँ गेबिङ हाल्दै रहेछ। म चाहिँ अब तल्लोबाट जान्छु। यहाँसम्मको चाहिँ तपाईँहरूलाई अपडेट गराएँ बाटोको है। यहाँबाट चाहिँ म सायद यता बाटो छैन, म चाहिँ तल्लोबाट जानु पऱ्यो। म चाहिँ तल्लो शिखको चाहिँ तल्लो बाटो छ। यो बाटो पनि गत वर्षको चाहिँ योजनाले गर्दा यी यहाँ अप्ठ्यारो थियो, यहाँ पनि राम्रो छ। अनि तपाईँको यो पाखा थानदेखि उता पनि राम्रो भएछ बाटो चाहिँ, पुरै सोलिङ छ, त्यो भएर यो बाटो नै ठिक छ।
शिखबाट यो चाहिँ घारा निकाल्ने बाटो होइन। ठिक छ यो बाटो, यो सजिलो पनि छ, छिटो हुन्छ हामीलाई चाहिँ खिबाङ पुग्नुभन्दा। यो पनि ग्राभल गरेको छ, समस्या त्यति छैन यो बाटोको है। यतातिर हो अप्ठ्यारो भएको, तर योभन्दा मैले अघि नै जानकारी गराएको थिएँ यहाँहरूलाई। यो बाटो चाहिँ गत वर्षको योजनामा चाहिँ परेको थियो, लगभग 10 लाख जति हुनुपर्ने अनुमानित। त्यसमा चाहिँ निर्माण गरिएको भएर योमा पुरै सोलिङमाथि चाहिँ ग्राभल गरेको भएर चाहिँ सजिलो छ बाटो चाहिँ। यहाँनिर पनि एकदमै अप्ठ्यारो थियो नि त पहिलातिर, सजिलो छ यो बाटो, धेरै सजिलो भएको छ है। जानकारी पुरै सोलिङ गरेको छ। र माथि पाखाको खोलाको भिडियो मैले देखाएन, त्यहाँ पनि सोलिङ अनि त्यो ठारो उकालोमा चाहिँ हल्का ढलान पनि गरिदिएको छ, त्यो भएर त्यति समस्या छैन। पुरानो बाटो हामी पैदल चाहिँ यहाँबाट शिख जान्छौँ। ठिक छ, हेर्नुहोस् त है, यहाँ पनि कस्तो खाल्टो थियो नि त, यतातिर पनि यो पुरै। अब उता खिबाङदेखि मुनतिर घारासम्म पुरै सोलिङ छ होइन। सोलिङ अब त्यहाँ कतिपय ठाउँमा सोलिङ ढलान के के छ, त्यो बाटो हिँड्नुभन्दा हामीलाई चाहिँ यो बाटो नै ठिक छ। त्यहाँ पुरै एक गियर लगाएर कति गाह्रो हुन्छ, सोलिङ एकदमै डरलाग्दो सोलिङ छ, यो बाटो नै ठिक छ। सो त्यो भएर यो बाटो नै ठिक छ हिँड्नलाई। घाराको बाटो चाहिँ यहाँनिर आएर जोडिन्छ यहाँनिर। अब यहाँबाट भने अहिले पुरानो बाटो ब्रेक भयो, त्यो भएर सो यो बाटो चाहिँ राम्रो छ अहिले चाहिँ, पेलेको छ नि त रोलरले, त्यो भएर यो बाटो चाहिँ पुरै राम्रो छ। यता पनि पुरै कुलो यहाँनिर जाम भइसकेको रहेछ, पहिले कुलो बनाउँदै रहेछ गाउँभित्र। भन्थानानिरको यो पुल पनि बनिसकेको छ। यस्तै पुल उता शिख स्कुलको उतापट्टि बग्छ नि खोला, त्यहाँ पनि तयारी हुँदैछ। अब घट्टे खोला भन्नाले तल्लो गाउँको खोलामा भयो भने लगभग अब खोलामा हाल्नु पर्दैन होला बाइकहरू पानीमा। यता छ यो उकालो पनि समस्या हो, योमा चाहिँ पुरै ढलान छ, यो उकालो चाहिँ ढलान छ। ग्यारुङ लगाएर ओहो यो उकालो नि यार पहिला त ओ कति दुःख हुन्थ्यो यार, अहिले मजाको छ, यहाँसम्म ढलान छ। अब यहाँबाट तल चाहिँ ग्राभल होला, यो भेगमा चाहिँ पुरै ग्राभल गर्छ होला, बिरालोहरू आउँदै देखिन्छ।